अहिले अस्थायी बाटो चाहिँ खतरा छ। यहाँ बाटो बाइकहरू चाहिँ कताबाट हाल्ने भन्ने कुरा अलि हेरेर हिँड्नुपर्ने छ। यो छेउछेउबाट खाल्टोमा ल्याम्म गाडी होला भन्ने डर हुन्छ। बाइकलाई चाहिँ अलिक गाह्रै हो। यस्तो बनाइएको छ ठाउँ ठाउँमा, यत्रो यत्रो चट्टानहरूको बिचबिचबाट बाटो पास गरिएको छ यहाँबाट। ल यहाँ पनि बाटो चाहिँ पुरै खोला खोला बनाउँदैछ। ल हेर्नु गाडीहरूको लाइन। हेलो अनि नमस्ते सबैजना साथीहरूलाई welcome छ। यो काभ्रे जिल्लातिर चाहिँ अब यो भट्टाभट्टी कामहरू भइरहेको छ। बाटो माथिबाट धुलो उडिरहेछ, बाटो चाहिँ उताबाट खन्दैछ है अहिले, माथिबाट यो बाटोहरू बढाउँदैछ। अनि अहिले गाडीहरू चाहिँ खोलै खोला हिँडिरहेछ। कहाँसम्म चाहिँ खोला खोलाको बाटो छ, तपाईँहरू पनि हेर्दै गर्नु होला भ्लगलाई। नयाँ नयाँ अपडेटहरू आइरहन्छ जन्मभूमि भ्लग युट्युब मार्फत है, हेर्नु पहिला मनपर्छ पर्दैन। म चाहिँ आज काठमाडौँ जानु पर्ने भएर काठमाडौँ जाँदैछु र बाटो चाहिँ अहिले खोलै खोला लगाएको रहेछ। खोला यहीँ नजिकै छ, देख्न सक्नुहुन्छ। माथिको पुरानो बाटोलाई चाहिँ अहिले एकदम ठुलो बनाइएको छ, भयङ्कर ठुलो बनाउँदैछ। भयङ्कर त नभनौँ, जे होस् दुई लेनको बाटो बनाइएको छ, बनाइँदैछ। अनि यहाँनिर पनि खोलातिर पनि क्याम्पहरू यस्तै राखेर यो बाटो अहिले अस्थायी रूपमा चाहिँ यो खोलाबाट चलाइएको छ। यहाँनिर माटोहरू ल्याएर फालिएको छ यहाँ उताबाट आएको माटोहरू चाहिँ। अनि यहाँ धमाधमी टहराहरू बनाउँदै हुनुहुन्छ यहाँ दाईहरूले। यो ठाउँको नाम त खोइ के पो भन्थ्यो, नार्के पुल त अगाडि नै हो, यो पुलको नाम त खोइ के भन्थ्यो। ल यहाँबाट डाइभर्सन गरेर खोलाबाटै खोला तराएर देख्न सक्नुहुन्छ। आउँदैछ गाडीहरू, यता पछाडि पनि आउँदैछ, यता पनि आउँदैछ। ल अहिले चाहिँ खोलै खोला हिँडाइएको छ, रोसी खोलै खोला। पारिपट्टिको बाटोहरू भट्टाभट काम हुँदैछ है, माथि हेर्न सक्नुहुन्छ। अहिले लाइटले गर्दाखेरि आँखातिर अलि अप्ठ्यारो भइरहेको छ, घामले गर्दा घाम पुरै टल्केको छ। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, स्काभेटरहरू पुरै काम गरिरहेको छ। यतापट्टिको पुरै खोलालाई चाहिँ मजाले यो गरेर यो क्षति गरेको, धेरै क्षति रहेछ। यहाँ पनि बनाइँदैछ बाटो। कहाँसम्म छ यस्तो बाटो हेर्दै गर्नु होला। पछिल्लो पछिल्लो भ्लगहरू हेर्नु भएको छैन भने हेर्नु होला साथीहरू। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म चाहिँ बिस्तारै जाँदैछु, बिस्तारै बिस्तारै। सुमोहरूले पनि छोडेर धुलो खुवाइरहेछ मलाई, केही छैन। ठाउँ ठाउँमा डाइभर्सन, ठाउँ ठाउँमा चाहिँ अस्थायी हिउँपाप हालेर पुलहरू जस्तो। खतरा इन्डियन भ्लगरलाई पनि देखियो है गाइजहरू। ल हेर्नुहोस् यो बाटो कहाँसम्म छ होइन, म अपडेट दिँदै जानेछु। हेर्नु अब यो बाटो यस्तै छ, खोलाको तिरैतिर तिरैतिर लगिएको छ, गदरङ गुदरुङ गदरङ गुदरुङ भएको बाटो। पहिलाको बाटोभन्दा अलि अलि अप्ठ्यारो रहेछ। हत्तेरी के साह्रो उफार्यो हौ। चाहिँ अहिले धमाधम काम भइरहेको छ अगाडि माथिपट्टि। पानीहरू पनि छ बाटोमा, लता लता पानीहरू ठाउँ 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 ठाउँमा हिलो पानी सबैको ऊ छ यहाँ चाहिँ। ल अहिले चाहिँ अफरोड चाहिँ बवालै अफरोड भएको छ है। बाटो खोलै खोला लगिएको छ। तर एकचोटि अलिक ठुलो पानी आयो भने चाहिँ फेरि तनाव बनाउँछ यसले, यो बाटोले। माथिल्लो बाटो अहिले धमाधम निर्माणको लागि माटोहरू कटिङ गरेर त्यो डबल लेन बनाउन, दुई लेनको बनाउनलाई काम भइराखेको छ। ल ठाउँ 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 चाहिँ यस्तो हिलोहरू पनि छ, पानी खोलै खोला बनाएको बाटो, त्यही भएर पनि हो। अखरोट चाहिँ बवालै अखरोट छ है गाइजहरू। गाडीहरू पनि कम्पिटिसनमा हिँडिरहेको छ यस्तै भए पनि, तर अलि अगाडि नै जाउँ होला, धुलो खाइँदैन। पछाडि चाहिँ गाडीहरूको ताती आइरहेको छ, अलिअलि अगाडि भयो भने खासै धुलो खाइँदैन, नत्र पछाडि हो भने त बवाल खाइन्छ धुलो। ल यता पनि खास गरी यो खोलै खोला बनाएको छ जस्तो छ बाटो, तर यहाँबाट अहिले यही बाटो चालु भइरहेछ, यहाँबाट उता चाहिँ बाटो कटिङ भएको छ। अहिले खोला खोलाबाट पनि बाटो बनाउँदैछ। सुमो के साह्रो कुदा हो अगाडि। यहाँ मुनितिर पनि बाटो बनाइराखेको छ, यहाँ मुनि पनि बाटो बनाइराखेको छ। खोलाबाट डाइभर्सन गर्दै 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 लगाएर रहेछ बाटो चाहिँ, अस्थायी बाटो चाहिँ खोलाबाट पनि बनाउँदो रहेछ। अब नार्केसम्म के छ अवस्था उता, अब उताको भिडियो धेरै लामो भिडियो चाहिँ नबनाऊ होला, छोटो छोटो मिठो मिठो भिडियो बनाउनुपर्छ बनाउँदाखेरि। अब म त्यहाँ नार्केको पुलसम्म लिएर जान्छु तपाईँहरूलाई, त्यहाँबाट उता गएपछि खासै बाटो हुन त बाटो बनाउँदै होला हुन चाहिँ, अब केही छैन, लामो लामो भिडियो बनाएर पनि काम छैन। अहिले खोलाको बाटोमा पनि स्काभेटर हिँडेर बाटो बनाउँदै रहेछ। बरु यो बाटोभन्दा त खोलाकै बाटो राम्रो थियो। खोलाको बाटो किनभने धेरै उफार्ने हुँदैन, बाल्लाहरू हुन्छ, आनन्द हुन्छ। यो बाटो चाहिँ फेरि ढुङ्गा सुङ्गा छ कोही ठाउँमा, कोही ठाउँमा धुलो। खोलाको बाटोमा चाहिँ आनन्दै रहेछ क्या, ठाउँ ठाउँमा मात्रै धुलो उड्ने, नभएदेखि त्यस्तो अप्ठ्यारो रहन्छ। ल अब म चाहिँ फाइनली नार्केको पुलमा आइसकेँ। ल म यहाँबाट तपाईँहरूलाई यताको बाटोहरूको बारेमा हल्का देखाइदिन्छु घुमाएर है थोरै। ल यस्तो छ अवस्था यताको, गन्न गाडीहरू त लाइनको लाइन छ यतिखेर। ल खोलाको बाटो पनि यहाँबाट देख्न सकिन्छ। कोही ठाउँ बाटो बनाउँदैछ, यो ऊहरू खन्दैछ, जगहरू खन्दैछ बाटो बनाउनलाई। सो त्यही थियो आजको भ्लग, यति यहीँसम्मको लागि हो है। फेरि पनि उतापट्टि केही रहेछ भने थपथाप गरेर बनाउला भिडियो। त्यसैसम्मको लागि बिदा दिनु होला, फेरि अर्को भ्लगमा भेटौँला। नमस्ते, बाबा, टेक केयर सबैजनालाई, have a nice day. अब फेरि फाइनली यो नार्केको पुल कटेर अलिकति सानो नार्केको बजार कटेर यता आइसकेपछि अलिक परबाट फेरि पछाडिसम्म हेर्न सक्नुहुन्छ हजुरहरू। यो खोलाको बाटो पनि यसरी बनाउँदैछ। यतातिर यो खोलै खोला छ अहिले बाटो, यताबाट फेरि त्यो अघिको बाटोबाट फेरि यता आइसकेपछि खोलै खोलाको बाटो छ यहाँ अहिले। यो पाखा पाखाको बाटोहरू जति सबै अहिले जेसिबीहरू राखेर बाटो मर्मत गरिँदैछ। पहिलाको बाटोलाई चाहिँ फेरि मर्मत गर्ने काम तीव्र रूपमा अगाडि बढिरहेको रहेछ। अब आजको भ्लगमा चाहिँ कहाँसम्म यस्तो बाटो छ भन्ने कुरा देखाउँछ। अगाडिपट्टि पानीहरू चाहिँ अहिले पानीहरू चाहिँ रहेछ है टन्न टन्नै। गाडी सानो सानो गाडीहरूलाई चाहिँ एकदम गाह्रो छ, बाइकहरूलाई त खासै खासै गाह्रो छैन, छेउबाट फुत्त हिँड्न मिलिहाल्छ। ए काम चाहिँ खरो भइरहेको छ, अगाडि गाडीहरू पनि बाक्लै देख्न सकिन्छ है। बाटो खोलै खोला खोलै खोला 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 छ। उता पनि पछाडि पनि काम चाहिँ अहिले धमाधम काम भइरहेको छ, देख्न सक्नुहुन्छ। यो अपडेट पछाडि योभन्दा अगाडि प्रायः अपडेट मैले हेरेको थिइनँ है। मैले चाहिँ यही भिडियोमा अपडेटको भिडियो चाहिँ मेरै हो कि जस्तो लागिरहेको छ। ल पुरै बब्बाले अफरोड छ अहिले चाहिँ। ल हेर्नुहोस्, पानी चाहिँ जाम जाम छ। बाइकहरू चाहिँ बिचा बिचाबाट नहिँड्नु होला, यस्तरी बिच छेउछेउबाट हिँड्दा हुन्छ। पानी त गहिरो गहिरो छ। बाटो नयाँ नयाँ बाटो, दैनिक गाडी यत्रो हजारौँ गाडी हिँड्दाखेरि अब खाल्टाखुल्टी बनाइहाल्छ। यो बाटो पनि अब कहाँसम्म बनाउँदैछ अब यो खोलै खोला लाइन छ गाडीको, हेर्न सक्नुहुन्छ। टन्न खोलै खोला। यो माथिको ढुङ्गा खाने पो हेर्न यहाँबाट देखिँदैछ दर दामी त। हेर्नु त माथि, बाफ्रे बाफ, सानो छ त त्यो ठुलो, यति ठुलो पुरै पाखै चाहिँ ढुङ्गा खाने झिक्याएर छ, ढुङ्गा झिक्याएर छ। अनि कहाँबाट चाहिँ अनि नपुरोस् त माथिबाट नआओस् त पहिरो। नयाँ बाटोले गर्दाखेरि मान्छेहरू बिस्तारो, सवारी साधनहरू बिस्तारो हिँडिरहेको हुन्छ, किन अब कुदाउने ठाउँै छैन। यस्तो खोलालाई पुरपार गरेर बाटो ठाउँ ठाउँ ठाउँमा त दामी छ यस्तो। हेर्नु त यहाँ कति बाक्लै छ गाडी। उताबाट आउने गाडी चाहिँ अहिले कम रहेछ, नत्र यताबाट जाने गाडीको त लाइन छ लाइन। यहाँ पनि माटोहरू लगेर पुर्दैछ बाटो, पुरानो बाटोहरू चाहिँ। ल बब्बाल है गाई साथीहरू, बब्बाल बाटो भयो। खत्रै अफरोड छ है, खत्रै। नेपाल थोकबाट अलिकति ओह्र आएदेखिको, नेपाल थोक नभए मङ्गलटारदेखि अलिकति ओह्र आएदेखिको पुरै बाटो खोल्लै खोला छ। ठाउँ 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 ठाउँमा चाहिँ अलिअलि हिँड्न पाइन्छ, पिच ठाउँ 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 ठाउँमा, नभए पुरानो बाटो। पोहोर हामीलाई पोहोर 12-11 गते आउँदा यही खहराले छेकिदिएको थियो, यो सानो खहराले। अहिले अब ल्यान्ड क्रुजर पो हो त, कहाँ छोड्छ पछाडि जानलाई ल्यान्ड क्रुजर जस्तो गाडीले। ल यता चाहिँ फेरि ठिक रहेछ है बाटो, यता चाहिँ धेरै गाङ्ग्रा रहन्छ। माटो के अरे ऊ हालेको रहेछ यो के अरे चिप्सको धुलो त क्रसरको धुलो ल्याएर हालिएको रहेछ, त्यही भएर यता चाहिँ बाटो ठिक लाग्यो मलाई। त खुल्लै खोला। ल अब यो खोलाको बाटो कहाँसम्म हो? लगभग लगभग चौकी डाँडासम्मै हो कि। ओहो धुलो फेरि यता त बाफ्रे, धुलो धुलो धुलो। ल है अस्थायी पुलहरू पनि हालिएको छ यता ठाउँ ठाउँमा। ल गाडीको लाइनहरू पुरै लाइन छ लाइन। ल हेर्नु त गाडीहरूको लाइन यहाँ ताती। ओ my God, hot. ल खोल्लै खोला है गाडी, पछाडि पनि हेर्नु होला, अगाडि पनि। ल अहिले अस्थायी बाटो चाहिँ खतरा छ। यहाँ बाटो बाइकहरू चाहिँ कताबाट हाल्ने भन्ने कुरा अलि हेरेर हिँड्नुपर्ने छ। यो छेउछेउबाट खाल्टोमा ल्याम्म गाडी होला भन्ने डर हुन्छ। बाइकलाई चाहिँ अलिक गाह्रै हो। ठाउँ ठाउँमा त ठुलै पानी पो रहेछ त रोसी खोला त, माथिबाट हेर्दा पो सानो सानो जस्तो लाग्यो त। अब फेरि धुलो खाने ठाउँ आइहाल्यो, अगाडि बस लागेछ, बसलाई जित्नु पाएदेखि चाहिँ हुन्थ्यो।
बसलाई चाहिँ ओभरटेकै हानिदिनु पऱ्यो गाइजहरू है। ओ तेरी बाफ्रे, दुईतिरै बाटो धुलो धुलो। ओहो यहाँ त पुरै बङबङ धुलो पो छ त। ओहो गाइजहरू, गाइज हेर्नुहोस् हेर्नुहोस् धुलो, बाफ्रे बाफ कति खाइयो खायो धुलो त। ओ तेरिका, ओ तेरी, जताततै कुदाइदिने हो, रोड रुल्स र सुल्स हान्ने गोला नपारेर जति अगाडि गयो उति धुलो कम खाइन्छ। अब के अब ल्याङल्याङ गरेर भन्नु त, दबाउने हो बरु यतैबाट। ल जा जा भाग गयो रे भाग अगाडि, कम्पिटिसन छ गाडीहरूको। धुलो पनि बबालै खाइयो यसपालि त। भाग जतासुकैबाट बाटो भेट्छ त्यतैबाट भाग, के को अब रिक रिक। अले बाटो बाटो गाइजहरू बाटो हेर्नुहोस् बाटो। ल है, यस्तो भ्लग बनाउँदै भन्दाखेरि यसरी हिँड्नु हुने हो, बिस्तारै हिँड्नुपर्ने हो। तर के गर्नु धुलो खाइन्छ। ए पारिपट्टि अब चाहिँ उसको पुल आउन लाग्यो है, रोसी खोलाको पुल त्यहाँ माथि देखिरहनु भएको छ। यो बाटो पुरै ब्लक गरेर उता पारिपट्टिको बाटो चाहिँ पुरै ब्लक गरेर पुरानो बाटो ब्लक गरेर नयाँ बाटोमा चाहिँ सवारी साधनहरूलाई गुड्न दिएर अनि फेरि पुरानो बाटो चाहिँ धमाधम मर्मत भइरहेको छ है अहिले चाहिँ। अब यो बाटो चाहिँ कहाँसम्म छ, रोसी खोलाको पुल मुनि आइसक्यो हामी। भिडियो अलिकति लामो भयो तर हेर्नु होला, पुरा हेर्नु होला। अनि यस्तो भिडियो मन पर्यो भने हजुरहरूलाई मनपर्छ भने देखि लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। भिडियो मनपर्छ भने, मन पर्दैन भने केही छैन, मेहनत लाग्छ, दुःख हुन्छ होइन यस्तो यस्तो भिडियोहरू बनाउनलाई। अब ल पुल आइसक्यो, यहाँ त अब जताततैबाट ओभरटेक हान्ने हो, जतासुकैबाट हानिदिने ओभरटेक, जता सजिलो बाटो छ त्यतै कुदाइदिने, के गर्नु त अब। अब पहिला हामी पुल माथिबाट हिँडिन्थ्यो, अहिले पुलतिरको बाटो बन्द भएर अहिले यताबाट छ बाटो। ल यो पुलै घाम आएछ फेरि, यता बगिरहेको यो चाहिँ रोसी खोला। यो पुलबाट माथिबाट गएपछि पुरानो बाटो यही भइहाल्यो। अब उतापट्टि बाटो भट्टाभट्टी खन्दैछ, यता पनि बाटो खन्दै होला, त्यही भएर त अनि यो बाटो खोला खोला छिरायो त बाइकहरूलाई, नत्र त बाइक के अरे सरी बाइक भन्न आयो गाडीहरूलाई, नत्र त यही बाटो माथिबाटै चालु हुनुपर्ने हो। तर केही छैन, अब लगभग लगभग बन्दैछ, नेपालमा पनि विकासहरू भइरहेको छ। अब के गर्ने, अब एक त पहिले सुरुमै अब दुई लेनको बनाइदिन पाएको भए अहिले अब दुःख पनि हुने थिएन। अब त्यही जाँदा चाहिँ अब त्यो जाँदा चाहिँ बिग्रेको थियो बाटो, त्यहीँ त्यहीँ बनाउँदा मात्रै भइहाल्थ्यो। अब अहिले चाहिँ अब के भयो भने त्यहाँ पनि बनाउने भयो, यता पनि अब बाटो चाहिँ सबै खोला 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 कस्तो खाना खाना गरेछ मेरो हो कि कसको हो। ल बब्बालै बब्बालै बब्बालै। ल ए त्यसको रहेछ खाना खाना गरेको। ल यो बाटोहरू चाहिँ यस्तो, यो पुलबाट हिँड्ने बाटो पुरानो बाटोहरू बन्द गरेर बाटो खनिँदैछ, नयाँ बाटोबाट चाहिँ चालु छ, खोलै खोला खोलै खोला चालु छ। अब सबै बाटोहरू चाहिँ मर्मत धमाधम भइरहेको छ है। अब भ्लग अलिकति लामो पनि भयो होला। अनि यता गाउँतिर जाने बाटो चाहिँ यहीँबाट खुल्ला बनाइदिनु भएको रहेछ, बनाएको रहेछ, त्यहाँबाट जानु मिल्ने रहेछ। गाउँ जाने बाटो यहीतिरको गाउँ यताबाट गइरहेछ। हामी चाहिँ खोलै खोला हिँड्दैछौँ है साथीहरू, रोसी खोलाको तिरैतिर हिँड्दैछौँ, बगरै बगर। यहाँबाट रहेछ गाउँतिर जाने बाटो। ल टोटल्ली खोलाको बाटो छ, चौकी डाँडासम्मै होला सायद यो, त्यही पनि हेर्दै जानु होला कहाँसम्म छ थाहा पाइहाल्नुहुन्छ। बिस्तारो बिस्तारो हिँड्नुपर्छ, अलिक बगर बगरबाट किन पानीमा हिँड्ने, दादा खालि त्यतै कुदाइदिँदा भइहाल्छ नि, के भयो र यहाँ, के को रुल्स के को ऊ। ए ल है त साथीहरू, यो फाइनली अब यहाँसम्म मात्रै रहेछ है त, उता होइन रहेछ, चौकी डाँडा नपुग्नु पर्ने रहेछ। यो खोला खोला यो बाटो त यहाँ बिचमा त राम्रो छ नि त बाटो, त्यही भएर यो बिचको बाटो हो। अनि यहाँबाट चाहिँ यता चाहिँ बाटो खनिरहेको रहेछ, माथितिर भिरतिर पनि खनेर भिरतिरबाट पनि बाटो बनाउँदै तलबाट पनि बाटो उकास्दै भिरतिरबाट पनि खन्ने गर्दै रहेछ। ल फाइनली आजको यात्रा, आजको बाटो यहीँ आएर चाहिँ मेरो भिडियो सकिएको छ साथीहरू। भ्लग कस्तो लाग्यो? भ्लगलाई मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, टेक केयर सबैजनालाई, have a nice day.